मनका अन्तरङ्ग भाव विस्फोटन गर्ने एउटै माध्यम संसारको दुनियाँबाट तिमीलाई सुनाउने मौका मिल्यो। जे होस्, पराई तिमी भए नि, माया तिमीले मारे नि, मैले तिमीलाई सम्झेर रुँदै आँखाभरि आँसु अनि मनभरिका चोटहरू म मर्नु अघि अन्तिम पल्ट भए नि कार्यक्रम मेरो आफ्नै कथा मार्फत तिमीलाई सुनाउन पाए आज। यसैमा आफूलाई भाग्यमानी ठान्छु। खै कुन शब्दबाट सम्बोधन गरौँ, त्यो शब्द मसँग भइदिएको भए आज मेरो साथमा तिमी अनि तिम्रो माया हुन्थ्यो होला। ए अनु, कति निष्ठुरी बनेको है तिमी। हिजोसम्म मलाई घरि घरि फोन गर्थ्यौ, पल पलमा मेरो खबर सोधिरहन्थ्यौ। खै त हिजोसम्म व्यस्त मेरो मोबाइल आज भोलि तिम्रो फोन किन आउन छोड्यो? जति पटक मेरो मोबाइलको घन्टी बज्छ त्यति नै पटक तिमीलाई याद गर्छु। कतै तिम्रो त फोन होइन, तिम्रो आवाज सुन्नका लागि म कति तडपिएको छु। सुनेको छु पराईले तिम्रो सिउँदो भरिदिए रे, तिम्रा हातमा रंगीन चुरा छन् रे, नयाँ सपना र उज्जवल भविष्य बनाउन नयाँ जीवनको सुरुवात गर्यौ रे। अनु, ढिलै भए पनि तिमीलाई हृदयबाट नै करोडौं करोड शुभकामना छ। ए काली, सुन्दैछौ नि तिमीले मेरो आफ्नै कथा? आज मेरा लागि यही कार्यक्रम सहयात्री भएको छ। तिमी सामु आएर मेरा मनका पीडा, गुम्सिएर रहेका वेदनाहरू पोख्ने, सम्पर्कविहीन भएर छटपटाइरहेका बेला मनको बह तिमीसँग पुर्याइदिने एउटै माध्यम बनेको छ आज मेरा लागि। बिछोडिएका मनहरूको कथालाई आफ्नो मान्छेसम्म पुर्याई केही हदसम्म मलमपट्टि लगाइदिने एउटै साथी कार्यक्रम मेरो आफ्नै कथा बनिदियो। र आज म पनि तिमी सामु आइपुगे। म भन्दैछु, हो अनु, म भन्दैछु, तिमी सुनिरहनु, मन नदुखाउनु। मलाई बीच बाटोमै छोडेर पानी बिनाको बालुवाको माछा झैं छटपटाइरहने पारेर सधैँका लागि माया मारी गयौ धोकेबाज भन्दा। आदरणीय रेडियो पारखी मित्रहरू, आजसम्म बाँचेको छु र सुनाउँदैछु मेरो आफ्नै कथा। म जस्तो अभागी कोही पनि छैन होला यो स्वार्थी दुनियाँमा। विक्रम सम्वत 2064 सालमा पहाडी जिल्लाको बैतडीबाट तराईको कञ्चनपुर आएको ठिक 2 वर्षपछि विक्रम सम्वत 2066 साल जति बेला म कक्षा 9 मा पढिरहेको थिएँ, म एकदमै रेडियो पारखी भइसकेको थिएँ। कैलालीको सामुदायिक रेडियो घोडाघोडीबाट आउने शनिबारको बाल संसार कार्यक्रमको नियमित कलर बन्न पुगेको थिएँ। कार्यक्रमको नियम अनुसार महिनाको अन्तिम शनिबार महिनाभरिका बाल संसार कलर मध्ये लक्की ड्रबाट 2 जनालाई कार्यक्रममा बोलाइन्थ्यो। हाम्रो पहिलो भेट रेडियोमा नै भएको थियो। अनु कुनै अप्सरा भन्दा कम थिएनन्। मलाई निकै डर लागिरहेको थियो। यही डरका कारण कार्यक्रममा भाग नलिने कुरा कार्यक्रम सञ्चालकसँग गर्दै थिए। यसै बेला अनुले भनिन्, होइन के भयो र जेनिस साथी, मलाई पनि पहिलो पल्ट यस्तै भएको थियो, केही पनि हुँदैन, नबोले नि सुनेर बस्नु, आफ्नो परिचय दिनु। उनले यति भनेपछि केही हदसम्म आँट आयो। अनुसँगै म पनि सहभागी भए। अन्त्यमा अनुले भनिन्, साथी सधैँ बाल संसार सुनेर सहभागी भएर जेनिस साथी र म जस्तै निस्वार्थ साथीत्व गाँच्नु है भनेको यो मानस पटलमा आज पनि घुमिरहेको छ। हामी दुवैको घरमा सिडियामे फोन थियो। हाम्रो बिस्तारै फोनमा कुरा हुन थाल्यो। हाम्रो भेट नभएको 6 महिना भएको थियो। यो समयसम्ममा हामी राम्रो साथी बनिसकेका थियौं। हामीले शिवरात्रिको मौका पारी गोदावरी धाममा दोस्रो पटक भेट गर्यौं। सधैँ तिमीलाई भेटेको दिन एउटा कुरा सुटुक्क भन्छु भन्ने अनुले त्यो दिन केही भनिनन्, तर अनुको मनको कुरा मैले बुझिसकेको थिएँ। साँच्चै साँच्चै स्मरणीय पल थियो मेरो लागि त्यो दिन। जिन्दगीमा पहिलो पटक मायाको आवाज भएको थियो। मैले त्यही दिनदेखि गरे जब छुट्टिने बेलामा अनुले दिएको मायाको मिठो चुम्बन र अंगालोमा बाँधिएर म हरेक दिन तिमीलाई भेट्न पाऊ भन्दा अचम्म लाग्छ मलाई। हामी मान्छेका मान्छे अनुसारका सम्बन्ध देखेर हिजोसम्म अपरिचित हामी आज एक अर्काको बोली नसुनी खाना पनि खान नसक्ने भइसकेका थियौं। हामी प्रायजसो फोनमा घण्टौंसम्म कुरा गर्थ्यौं। हाम्रो मित्रता एकदमै पवित्र र निश्चल थियो। कहिले काहीँ अनुलाई सोध्ने गर्थे, अनु के हामी साथीभन्दा अलि माथि हुन सक्दैनौ र? अनु पनि निकै मजाक गर्थिन्, अनि भन्थिन्, साथीभन्दा माथि हुन त मलाई बिहे गरेर लाग्नुपर्छ नि, सक्छौ? म पनि के कम थिएँ र, म पनि केही कम थिइनँ, बिहे त गर्थे अनु, तर हेर न, मलाई दुल्हा बन्न लाज लाग्छ के। बरु सुन न, भाग्छौ भने चाहिँ पक्का भगाउँछु। यस्तै यस्तै रमाइला ठट्यौली कुरा गर्दै 2 वर्षको समय बितेको पत्तै भएन। अनु र म 2067 सालको एसएलसी सकेर फ्री भएका थियौं। हुन त अनु र मेरो घरको दूरी साइकलको यात्रामा आधा घण्टाको मात्रै थियो, तर पनि पढाइको कारण 2 वर्षमा एकचोटि मात्रै हाम्रो भेट भएको थियो। कुरो एसएलसी सकेपछिको हो। अनुको परिवारमा उनको ड्याडी, मम्मी र बहिनी मात्र थिए। अनुको ड्याडी नेपाल आर्मी र मम्मी टेलिकममा काम गर्नुहुन्थ्यो। म 2064 सालदेखि पढाइको सिलसिलामा तराईको आफ्नै घरमा दाईसँग बस्दै आएको थिएँ। दाईको विदेशको भिसा लागेपछि म घरमा एक्लै बस्दै आएको थिएँ। 2068 सालको एसएलसी पछि नयाँ वर्ष मनाउन गाउँ जाने तयारीमा थिए, तर अनुले मलाई जसरी पनि भेट्नु भनेपछि उनलाई भेट्न म उनकै गाउँमा गएँ। अनुले ग्वासी हाई स्कुलमा पर्खिनु भनेकी थिइन्। म उनको पर्खाइमा त्यही बसे। लगभग आधा घण्टापछि अनु एउटा मोटरसाइकलमा आइन्। 2 वर्ष अघि भेटेकी अनु र अहिले भेटेकी अनुमा आकाश र पातालको फरकदेखि एकछिन त म उनलाई हेरेर एकहोरो टोलाइरहे। एक्कासी अनुले, ए बाँदर, किन टोलाएको? टोलाउनु पर्दैन, अनु तिम्रै हो। कसैले आफ्नो बनाउने आँट गर्छ त त्यो अरू कोही होइन, तिमी मात्रै हो। कहाँको जेनिस, कहाँको अनु। एकछिन त म अलमलमै परे। अनुको मुस्कुराई र चञ्चले बानीले अनु निकै सुहाउँदिली रहेछिन्। 2 घण्टासम्म हामी त्यही बसेर गफ गर्यौं। अनुले मलाई आफ्नो घर लगेर ड्याडी मम्मीसँग भेट गराउने कुरा गरिन्। यो कुरा मैले मानिन। अनि आधा घण्टासम्म त उनी मसँग बोल्दै नबोली बसिन्। मैले धेरै प्रयास गरे, तर उनले केही जवाफ नफर्काउँदा म पनि थाकिसकेको थिएँ। म एकदमै भावुक भएर अन्त्यमा केही नबोलेपछि अनुको खुट्टा ढोक्दै कान समाएर माफी माग्दै पछाडि फर्केर आँखाको आँसु के पुछेको थिए। काशी अनु मेरो अंगालोमा आएर रुन थालिन्। सायद मायामा यस्तै हुँदो रहेछ। एकछिनको रिस, मनदेखिको आघात मायामा आँसुको साथ निरन्तर चोखो मायामा बगिरहँदो रहेछ। सोधे, ए काली, किन बिना कारण आँसु झारेकी हँ? रुन्चे स्वरमा भनिन्, तिमी किन मैले नदेख्ने गरी पछाडि फर्केर रोएको त? तिमी माथि मैले ठूलो अन्याय गरेछु जस्तो लाग्यो तिमी रिसाउँदा, त्यही भएर नि। अनि तिमी चाहिँ किन रिसाएकी? किन मेरो घर जान नमान्नु? त्यही भएर। थाहा छ तिमीलाई, आज मेरो घरमा पार्टी छ। ड्याडीको इन्सपेक्टरमा प्रमोसन भएपछि पहिलोचोटि घर आउनु भएको छ। ड्याडीले मलाई सबै तिम्रा साथीलाई पनि बोलाउनु भन्नुभएको छ। तिमी चाहिँ किन नाइ भनेको त? अनि रिसाउँदिन त? यसरी भन्थिन्। यस्तै यस्तै कुरा गर्दै अनुको घर पुगियो। साँझ पार्टीमा सामेल भई सबैसँग परिचय र अनुसँग डान्स पनि गरे। यत्तिकैमा रातिको 11 बजे सबै आफ्नो घर गए। म र अनुको एकजना केटी साथी सरू टाढाका हुँदा त्यही बस्ने भयो। अनुले आफ्नो कोठामा लगिन् र तपाईहरू कुरा गर्दै गर्नु, म काम सकेर आउँछु भनी बाहिर गइन्। सरू र म एकछिन कुरा गर्यौं। एकैछिनमा उनकी बहिनी आएर सरूलाई उनीसँगै लगिन्। म एक्लै भएर अनेक थरी कुरा सोचिरहेको थिएँ। बत्ती अफ गरेर सुत्न लागेको थिएँ। अनु आइपुगिन्। एकछिन त रिसाए, मलाई एक्लै छोडेर सुत्नु पनि नभनी गयो। नयाँ ठाउँ, अर्काको घर, ठिकै छ, आजको रात त जसो तसो काट्छु, अबदेखि कहिले आउँदिन। मैले यति भन्न नपाउँदै, ए बुद्धु काले, तिमीसँगै बस्न त मैले यो ड्रामा गरेको, एकछिन तिमी एक्लै थियौ, अब रातभरि हामीसँगै हुन्छौ, खोइ त कुरा बुझेको। 2 वर्ष अघिको आभास अनुको मिठो चुम्बनको फेरि महसुस गरे। त्यो रात अनु र म सँगै रह्यौं। ननिदाइकन रातभरि गफ गर्यौं। सायद मेरो जीवनको भुल्नै नसक्ने पल नै त्यही थियो, जसले गर्दा आज मलाई हिजो मैले किन माया लाए भनेर पछुतो लागिरहन्छ। अनु र म एक अर्का बिना जीवनको कल्पनासम्म पनि गर्न नसक्ने भएका थियौं। मेरा लागि अनुको घर जाने बाटो खुल्ला भइसकेको थियो। प्राय जसो 3-4 दिनमा अनुलाई भेट्न गइरहेको हुन्थे। कहिले उतै बस्थे त कहिले फर्कन्थे। अनुकी साथी सरू पनि मलाई कहिले काहीँ फोन गर्थिन्। सरुलाई अनु र मेरो सम्बन्ध थाहा थिएन। हाम्रो एसएलसी नतिजा राम्रै आएपछि म नजिकैको क्याम्पसमा भर्ना भए, जहाँ सिटिइभिटीको पनि पढाइ हुन्थ्यो। सरू पनि त्यही भर्ना भएकी रहेछिन्। तर मेरी अनु भने मलाई छोडेर टाढाको सहर काठमाडौँ जान लागिरहेकी थिइन्। हिजो यो रंगीन संसारमा हामी सँगसँगै अघि बढौला, सँगै जीवनभरि मायाको खेती गरिरहौला भन्ने अनु मेरो कुरा नसुने गरी काठमाडौँ गइन्। हुन त अनुको म को नै थिए र दुई दिनमा परिचय हुँदै नजिकको नाता गाँस्न चाहने त हुँ। एक हप्ता त अनुले खुबै फोन गरिन्, तर बिस्तारै बिस्तारै अनु मसँग कुरा गर्न छाडिन्। सधैँ फोन गर्ने अनुलाई अब मैले फोन गर्नुपर्ने भो। कहिले काहीँ गर्थे, रिसिभ नै हुँदैन थियो। कहिले रिसिभ त गर्थिन्, तर म बिजी छु, एकछिन पछि गर्छु भन्थिन्। फोनकै आशमा बसिरहेको हुन्थे, तर मैले गरेको फोनमा त बोल्ने समय अनुसँग छैन, के फोन गर्थिन् र? अनि एकछिनपछि आफैसँग खिन्न हुँदै कल्पनामा डुबिरहन्थे। यस्तै यस्तैमा 6 महिना भइसकेको थियो। अब त अनुबाट सबै आश मारिसकेको थिएँ। यता अर्कोतर्फ मैले पढ्ने क्याम्पसमा सिटिइभिटी पढिरहेकी सरू अनुकी साथी मेरी साथी भइसकेकी थिइन्। उनको दुईवटा प्रेम प्रस्तावलाई मैले प्रत्युत्तर नफर्काउँदा उनी मेरै पिछा गरिरहेकी थिइन् भने म अलग्गै टेन्सनमा हुन्थे। कहिलेकाहीँ क्याम्पस जाँदा बाटोमा मलाई देखिन् भने आफ्ना साथीहरूलाई छोडेर साइकलबाट झरेर मसँग हिँडेर जान्थिन्। कहिलेकाहीँ हाँसो ठट्टा पनि गर्थ्यौं। कहिलेकाहीँ भन्ने गर्थे, क्याम्पसको टाइम भइसक्यो, तिमी साइकलमा जाऊ भन्थे। तर सरू नै तपाईलाई छोडेर जान्न, तपाई बसिदिने भए म चलाइदिउँला नि भन्थिन्। छोड्नेले त छोडेर गइहालिन्, तिमी पनि उस्तै त हो भन्दा फेरि भन्थिन्, एकचोटि यो सरूलाई निहालेर त हेर्नु, छोड्ने छोड्छन्, तर तपाईले चाहे जीवनभरि सहयात्री बनिदिउँला, निस्वार्थ माया दिउँला, चोखो माया तपाईकै लागि सुम्पिदिउँला, चोखो माया गुमाउनु भन्दा तपाईकै लागि ज्यानै दिउँला। प्लिज एकचोटि त्यो मुटुको एउटा छेउमा यो सरूलाई राखेर त हेर्नु भन्थिन्। म पनि सिधा सिधा भन्दिन्थे, सँगै क्याम्पस पढ्न घरबाट हिँडेका साथीलाई बीचमै छोडेर मसँग हिँड्न चाहने तिमी खै सरू कसरी भन्न सक्यौ निस्वार्थ माया लाउँछु भनी? स्वार्थी त तिमी त्यहीँनेर बनिसक्यौ, कसो सरू भन्दा, होइन, मैले साथीहरूलाई भने कि म जेनीसँग आउँछु भनी, कुरै नबुझी बोल्नुहुन्छ। यस्तै यस्तैमा अब अनु र मेरो दूरी 1 वर्षको भइसकेको थियो। माया बिनाको जीवन अधुरो हुन्छ भन्थे, तर मेरो माया लाएको जीवन अधुरो बन्न पुग्यो। तपाईलाई जीवनभरि हँसाई राख्छु, तपाईलाई जीवनभरि हँसाई राखुला, तपाईलाई दुखी नबनाउने जिम्मेवारी मलाई पनि छ भन्ने अनुको मायाले यो मनमा आगो बलिरहे पनि म केही हदसम्म बिर्सिँदै सहाराको सास फेर्न सक्ने भइसकेको थिएँ। म सरूसँगको रिसावटी मायामा बिस्तारै अनुको नाम निशाना सबै मेटाउन सके, तर याद मेटाउन नसक्दा कहिलेकाहीँ एकान्त ठाउँमा डुलिरहेकै हुन्छु। कल्पनाको सागरमा पानी सुक्न नदिन आँसु बगाएकै हुन्छु। बिस्तारै अनुको याद अलि टाढा र सरूलाई अलि नजिक मनभित्र राख्न थालेको थिएँ। पापी यो दुनियाँमा पापीको मात्रै जित हुँदो रहेछ। जसलाई माया गर्यो न त्यो मिल्ने, न त जसले माया गर्यो उसको नै जीवनभरि साथ मिल्ने। एक दिन म मेरो घरबाट आधा घण्टाको दूरीमा रहेको अत्तरिया बजारमा केही सामान लिन गएको थिएँ। अत्तरिया बजारको बीचमा के पुगेको थिए, एकजना हिँडिरहेको व्यक्ति अचानक भुइँमा गिरेर छटपटाउन लाग्यो। म नजिक गएँ, एक मिनटसम्म केही गर्नै सकिन, हेरिरहे। मान्छेहरूको भिड लाग्यो, मुखबाट फिज आउन थाल्यो। मैले सुनेको थिएँ यस्तो मिर्गी रोग हुन्छ, यो मान्छेलाई मिर्गी रोग भएको हुनुपर्छ सोचेर मैले भिडलाई छिचोल्दै पसलमा गएर पानी ल्याए अनि आफूले लगाएको मोजा निकाल्दै मोजाको पानी मुखमा हालिदिए। लगभग 5 मिनटपछि होस आयो, मिर्गी रोग नै रहेछ। एकछिनपछि भिड हट्यो। बुबा सरहका ती व्यक्तिलाई मैले घर पुर्याइदिन निर्णय गरे। सरूको फोन बारम्बार आइरहेको थियो, तर मैले फोन उठाउने माहौल थिएन। मैले उठाइन। ब्याट्री लो थियो। एकछिनपछि मोबाइल अफ भयो। ती व्यक्ति आफ्नो छोरीको जन्मदिनको लागि सामान किन्न आएका रहेछन्। सामान किन्न सहयोग गरिदिए।
तर म साइकलमा थिएँ। धेरै सामान हुँदा उहाँलाई घर पुर्याउन नसकिने भयो। अन्त्यमा उहाँलाई बसमा बसाइदिए। उहाँले साँझ जसरी आउनु भनी घरको ठेगाना दिनुभयो। तिमी नआउन्जेल छोरीको केक काट्ने छैन, छिट्टै आउनु है बाबु भन्नुभयो। मैले पनि हुन्छ भने अनि हामी छुट्यौं। अनि मैले आफ्नो सामान किनेर फर्किने बेलासम्म साँझको 5 बजिसकेको थियो। फर्किने बेला एकजना गाउँकै साथी भेटियो। सँगै त्यही मिर्गी रोगको कुरा गर्दा गर्दै घर पुग्दा 6 बजिसकेको थियो। घरमा बत्ती गएको थियो, मोबाइलमा चार्ज थिएन। ती व्यक्ति सरुकै गाउँका हुँदा सरुलाई सोध्न म साह्रै आतुर थिए। यस्तै राति कति बेला बत्ती आयो थाहै भएन। 10 बजेसम्म त बत्तीकै पर्खाइमा थिए। पछि सुतिसकेको रहेछु। बिहान उठेर मोबाइल खोलेर हेर्दा मोबाइल इनबक्स फुल थियो, जसमा एउटा भावुक म्यासेज पढेर मैले आफैलाई धिक्कारे। सरुले यस्तो लेखेकी थिइन्, हुन त तपाईँको लागि म को नै हुँ र, तपाईमाथि मेरो अधिकार के नै छ र? मैले माया गरे, तपाईँको के गल्ती के दोष त? मेरो मन नै हो जो कि कसैलाई मायाको कुनै आभास दिन सकिन। सधैँ तपाईँको नजरमा पिछा गरी माया बकवास र वाहियत बनिरहे। ममा छ नै के? आमा बुबाकी अभागी छोरी, न दाई भाइ न दिदी बहिनी। मैले जन्मनु नै गल्ती थियो। ठिकै छ जेनिस, केही दिन यता तपाई पनि मसँग केही नजिक हुन चाहनु हुँदैछ जस्तो लागेको थियो। त्यो त मेरो सोचाइ मात्रै रहेछ। दुई पलको तितो मिठो बोली र तपाईसँग हिँड्न पाउनु नै मेरो भाग्य हो। पक्कै तपाईँको जीवनमा अरू नै छ जस्तो लाग्यो। तपाईलाई जे लाग्छ, जसबाट खुसी हुनुहुन्छ त्यही गर्नुहोस्। जीवनमा सधैँ सफलता पाउनुहोला। पछाडि कहिल्यै फर्केर नसम्झिनुहोला। मेरो हजुरलाई शुभकामना। अनि हजुर मलाई अब बिर्सिदिनु है। हुन त सम्झिनलाई मैले हजुरलाई के नै गुण लाएकी छु र, तर पनि म जहाँ भए नि तपाई यही मनमा हुनुहुन्छ भनी बुझ्नेछु। भाग्य रेखाले जसको काखमा लगे पनि हजुरकै अंगालोमा रम्दैछु भनी सम्झिनेछु। संसार प्रेमीको मायामा मात्र चलाउनेहरू वार या पार हुन्छन्, तर तपाईको जीवनमा कहिलेकाहीँ बिछोडको पल आए जीवन प्रेमीको मायामा मात्र होइन, घर परिवारको मायामा पनि चल्छ भनी एक मनले कठोर भइरहनु, यही सम्झेर अघि बढ्नु। आजदेखि तपाईको नजरबाट सकेछु भने धेरै टाढा जाने प्रयास गर्नेछु। सबै जन्मदिन खुशीमा उत्सव मनाउँछन्। मैले जन्मदिन अरूको खुशीको लागि मनाए। भन्न त धेरै थियो, जति बोले नि हजुरसँग बोलिरहने मन थियो, तर मेरो भाग्यमा नै छैन। मन बुझाउँदै एउटा साथी घटाइदिनुहोला, पढेर ठूलो मान्छे बन्नु भनी लेखेकी थिइन्। त्यसपछि मैले उनलाई फोन गर्ने धेरै प्रयास गरे, फोन लाग्दै लागेन। त्यसपछिका दिनहरूमा सरुलाई कहिले क्याम्पसमा पनि भेटिन। पछि उनीसँग आउने साथीहरूलाई सोधे, सरू त आज भोलि गाउँकै क्याम्पसमा पढिरहेकी छिन्, सिटी भिटी हाट लाग्यो भन्दै थिइन् रे भन्ने सुने। केही बुझ्न सकिएन। मन बुझाउन सिवाय अरू कुनै विकल्प नै थिएन। पढाइको त केही हिसाब किताब नै थिएन। मायामा जीवन चुर्लुम्म सागरमा तैरिएकालाई के पढाइको कुराको मतलब हुन्थ्यो र? जसो तसो किताबका पानाहरू कहिले काहीँ पल्टाइरहे। सरू र मेरो दूरी पनि अब एक वर्ष पुरै हुन लाग्यो। एक्जामको विदाई भएपछि म कहिले काहीँ केही आश र जीवनमा एकचोटि भेटेर अन्तिम पल्ट कुरा गर्ने सोच राखेर सरूको गाउँतिर गइरहन्थे। सरूकै गाउँका केटाहरूसँग निकै घुलमिल भइसकेको थिए। दिनहुँ क्यारम बोर्ड खेल्ने न्युमा म त्यही पुग्थे, तर पनि सरूलाई भेट्न सकेको थिएन। सधैँ जसो एक दिन म बिहानै 10 बजे सरूलाई आज त भेट्छु नै भनी गएको थिएँ। बाटोमा जाँदै गर्दा अचानक पछाडिबाट हेलो बाबु, एकछिन रुक त भन्ने आवाज आयो। मैले साइकल रोकेर पछाडि फर्केर हेरे। कहिले नदेखेको अनुहार जस्तो लाग्यो र सोधे, भन्नुहोस् के भयो हजुर, कुनै समस्यामा हो कि भन्दै थिए। हल्का रक्सी पनि खाएको र खल्तीमा रक्सीको बोतल पनि देखे। मलाई भने अर्कै महसुस भयो। मैले कुरा बुझ्न चाहे अनि ल भन्नुहोस् भने। उनले भने, तिमीले मलाई गुण लाएका छौ, तिमीले मलाई बिर्सेनी? अह, म तिमीलाई कहिले बिर्सेदिन। सबैले मलाई हराए नि म हार खाँदिन। बाबु हिँड आज मेरो घर जाउँ भन्नुभयो। होइन, के भन्नुभएको चिनेको छैन, मलाई चिन्नुहुन्छ र? मैले यति भनेपछि, बाबु मेरी छोरीको जन्मदिनमा मलाई अन्तरियामा मिर्गी हुँदा गुण लाएको थियौ नि, हो त्यही हुँ के म? म अचम्ममा परे। कहाँको पहिलेको उहाँको जिउ अनि कहाँको अहिलेको जडिया। म निकै दुखी पनि भए। यस्तो उमेरमा यसरी खान हुँदैन भनी सम्झाए, तर पनि खल्तीबाट निकाल्दै फेरि पिउँदै मेरो सब थोक केही भन्दै रुन पो थाल्नुभयो। मैले पनि भने, हिँड्नुहोस्, म आज तपाईँकै घर जान्छु, कहाँनिर हो भने निकै खुसी हुँदै उहाँको घरमा गएँ। जहाँ म क्यारम खेल्न सधैँ जान्थे त्यही नजिकै 5 मिनटको दूरीमा उहाँको घर रहेछ। सुन्दर घर, आँगनमा ढकमक्क फुलबारी। त्यो घर कुनै दरबार भन्दा कम थिएन। घर बाहिरबाट पुरै खुसी झल्किरहेको थियो। घरको शोभा घरको कलरले दिइरहेको थियो। आँगनमा पुग्न साथ बाबु एकछिन है म आउँछु भनेर घरको साइडमा भान्सा कोठा थियो, त्यता जानुभयो। छोरी छोरी, आज मैले त्यो मान्छेलाई भेटे नि, जुन मान्छेले पोहोर सालको तिम्रो जन्मदिनमा मलाई गुण लाएको थियो भन्दै गर्दा भान्साबाट आवाज आयो, हेर्नु बाबा, विगतका कुरा भुलिदिनुस्। मैले कति पटक भने विगतलाई सम्झेर दिन प्रतिदिन आफू र आफूलाई कमजोर नबनाउनुस्। बिहानै चिया पिउने समयमा निक्लिनुहुन्छ, साँझ घर आउने नआउने ठेगानै हुँदैन। किन यस्तो गर्नुहुन्छ? भाग्यले ठग्यो भन्दैमा यति अतालिएर हुन्छ? प्लिज नहिँडिदिनुस्। कम्तीमा छोरीको इज्जतको त ख्याल गरिदिनुहोस्। खै कसरी क्याम्पस जानु अब त? यस्तै गर्नुभयो भने क्याम्पस पनि जान्दिन। समाजमा इज्जत राखिदिनुहोस्। रक्सी नै खाएर रमाउन सकिन्छ भने घरमै बसेर खानुस्, नत्र एक दिन म यो घर नै छोडेर गइदिनेछु भन्ने आवाज, जुन बोलाइ र स्वर सरुको जस्तै, कतै सरू नै हो कि जस्तो लाग्यो। हे भगवान, खै कस्तो खेल खेल्छस्? कुन मान्छेलाई कहाँबाट कहाँ ल्याएर कहाँदेखि कहाँ पुर्याइदिन्छस्? तेरो लीला अपरम्पार रहेछ। यस्तै सोचिरहेको थिएँ। बाबु छोरीको 10 मिनटको कुरापछि मलाई त्यहाँ बस्न उचित नलागेर फर्किँदै थिए। फेरि बाबु कता जान लागो भनी मलाई ती बुढा बाले बोलाउँदै हात नै तानेर फेरि आँगनमा ल्याएर घरभित्र जबरजस्ती पसाउनुभयो। म नाइ भन्दै थिए जब उहाँले एउटा यस्तो दुनियाँको रंगीन संसार, दुखीहरू पनि एकछिन दुःख भुल्न सक्ने त्यस्तो कोठामा लगेर मलाई बस्नुस्, छोरीले खाना पकाइसकी होलिन्, म पस्कन लगाउँछु, मेरो घरमा एकचोटि खाना नखुवाइकन बाबुलाई कहाँ पठाउँछु र भन्दै गनगन गर्दै जानुभयो। म भने त्यो रंगीन सुनौला सुगन्धित सुविचारका चित्रसरी टाँसिएका भित्ता हेरी टोलाइरहे। प्राय जोडी फोटाहरू धेरै थिए, फुलै फुलका चित्रहरू, तर भगवानको एउटै फोटो थियो। त्यो फोटोमा क्रस गरी रातो कलमले काटेर माथि लेखिएको थियो, भी भगवान, तिमी सर्वश्रेष्ठ छौ, सबैको मन र ओठ ओठमा छौ, सबैको पूज्य छौ, तर मेरो लागि तिमी मेरो आमा भन्दा ठूलो होइनौ। तिमीले म निदाएको बेला खोसेर लग्यौ, म छिट्टै आउँदैछु। मनभित्रको राह पोखी मेरी आमासँग बस्नु बेबी। यो पढेपछि म साह्रै दुखी भए। टेबुलमा राखिएको डायरी बिना अनुमति पल्टाउन पुगे। सुरुवातमै ठूलो शब्दमा प्लस तिम्रै नजिकको बस्तीको सहयात्री व्यक्ति हुँ भन्ने आज मेरो लागि किन एकल यात्री बन्न पुग्यो? मैले त्यो पढ्दा आँखाभरि आँसु भइसकेका थिए। मुटुको धड्कन बढ्दै गयो। पल्टाएर हेरे, पहिलो र अन्तिम माया मेरो, तिमी अंगाल्न छोडिदेऊ, तिम्रो चाहना जे छ, तर यो सरुको माया तिमी प्रति सधैँ शुद्ध नै रहनेछ भनी पुरै पानामा ठूलो शब्दले भरिएको थियो। आँखाबाट झरेका आँसुले पुरै ती डायरीका शब्द मेटिन पुगे, तर मनबाट फर्म्याट अझै हुन सकेको छैन। के सोचे न त्यो सोचेको जस्तो भयो, न त नसोचेकै जस्तो भयो। के सोचे थे जिन्दगीमा, के के भयो आज। एक वर्षको बिछोडपछि पुनः त्यो दिन सरूसँग संयोगमा भेट हुन पुग्यो। फेरि हामी 12को एक्जाम दिँदासम्म सँगै हुन पुग्यौं। हामी बिछोडिएर एक वर्षसम्म बिताएका छटपटाईहरू साटासाट पनि गर्यौं र सँगै जीवन बिताउने बाचा पनि गर्न पुग्यौं।
अब हामी एकअर्कासँग कुनै बिछोडिने बहाना बनाउने छैनौं, जस्तो परिस्थितिको पनि सामना गर्छौं भन्ने अठोट पनि लियौं। सरू म प्रतिको मायामा पागल जस्तै थिइन्। मैले सरूबाट बिछोडको पीडा अलिकति भए पनि अनुभूति गरेको थिएँ। मैले 12को एक्जाम दिएपछि भोलिपल्टै ड्याडीको आग्रह अनुसार रिजल्ट नआउन्जेल फुपाजुसँग मुम्बई जानुपर्ने भयो। मनले नचाहेर पनि मैले जानुपर्ने भयो। सरूलाई हिँड्ने दिन भेट्न पनि पाइन। सरूलाई फोनबाट विदाई गर्दै उताबाट फोन गर्छु भन्दै विदा भए। मनलाई जसो तसो सम्हालेर मुम्बईमा 3 महिनासम्म बसुन्जेल प्रत्येक दिन सरूलाई सम्झने प्रयास गरे, तर उनीसँग पुग्ने एउटै माध्यम थियो, त्यो पनि अफ गरिन्। खै कसरी सरूसम्म पुग्थे र सकिन। मन बुझाउँदै 3 महिनापछि मनले नै मानेन, एक्लै फर्किए। घर पुगेको दोस्रो दिन नै सरूको गाउँ पुगे। तर सरूले त साँझ अस्ताउँदै गरेको सूर्यसँगै यो दुनियाँबाट पुनः सूर्यसँग नअस्ताउने गरी म प्रतिको माया, चाहना र सपना सबै सबै बोकेर कहिल्यै नफर्किने गरी गएकी रहेछिन्। हो, सरू एक्सिडेन्टमा परेछिन्। अन्तिम साससम्म नि अस्पतालको बेडमा सरूको मुखबाट आमा आमा म आउँदैछु भन्दै थिइन् रे। जब यो कुरा सुने मैले, राधिका दिदी, म साह्रै भक्कानिएर रोए, पत्याइन मैले। तर जब सरूको बाबालाई भेटे, सरूको कोठामा गए, नितान्त एक्लो महसुस गर्दै फर्किए। त्यसपछिका दिनहरू मैले प्राय एकान्तमै सम्झनामै कटाइरहे। कहिले काहीँ सपनीमा देख्छु, अझै म रोइरहन्छु। तर सरू हाँस्दै भन्छन्, जेनिस, म तिम्रो लागि मरेकी छैन, म भेट्न आउँछु नि, म तिमीसँगै छु। भुल्दै गर्दा जब सपनीमा आउँछिन् तब मन रुन्छ, फेरि मनको घाउ बल्झिन्छ। सरूले छोडेको ठिक 1 वर्षपछि अनु मेरो घरमा आइन् र फेरि अङ्गालोमा बाँधिएर, सो सरी जेनिस, मैले तिमीलाई चाहेर नि साथीको लागि गुमाउन पुगे। हो, म माया तिमीलाई नै गर्थे, गर्छु र गरिरहन्छु। तिमीलाई छोडेर म काठमाडौँ जाने थिइनँ, तर म यता भएको भए तिमी मलाई भेटिरहन्थ्यौ अनि म भन्दा नि माया गर्ने सरूलाई व्यवस्था गर्थ्यौ। सरू मेरी बेस्ट साथी थिइन्। मेरी आमा जुन बेला रगत नपाएर छटपटाइरहेकी थिइन्, त्यो बेला आमालाई रगत दिएर ठूलो गुण लाएकी थिइन्। त्यही भएर म सधैँ सरूको खुसी चाहन्थे। सरूलाई हामी बीचको सम्बन्ध थाहा थिएन, तर सरूले मलाई मनको कुरा सबै सेयर गरेकी थिइन्। सरूले भनेकी थिइन्, अनु, जेनिसको लागि म जे नि गर्छु, जेनिसले नअपनाए जीवनभरि बिहे नै गर्दिन, तेरो कसम भनेर मेरो टाउको माथि हात राखेकी थिइन्। तिमीहरू दुईको फोनमा मजाक गरेको रेकर्डिङ पनि सुनाएकी थिइन्। अनि मैले एउटै निर्णय गरे, तिमीहरू दुईटै खुसी त म पनि खुसी। तर जेनिस, अदृश्य रूपमा तिम्रो खबर सरूलाई सोधिरहन्थे, तर आज सरूले यो के गरिन्, किन छोडेरै गइन्? आज मेरा नि बाबा आमाको बस दुर्घटनामा परी डढेलधुरामा देहान्त भएको 2 वर्ष भइसक्यो भन्दै अंगालोमा रुँदै थिइन्। त्यसपछि पुनः अनुसँग नाता गाँसिन पुग्यो। मरिसकेको मन, टुक्रिएका मुटुका टुक्राहरू फेरि पलाउन थाले। पछिका 2 वर्ष सरूको याद मेटाउन र अनुलाई अनुका बाबा आमाको याद मेटाउन अनुसँग गहिरो सम्बन्ध राखे। तर अनु र मेरो सम्बन्ध अनुको आन्टीलाई मात्रै थाहा थियो। एक दिन अनुको झगडा अनुकी आन्टीसँग हुँदा आन्टीले सबै कुरा अंकललाई भनिदिनु भएछ। त्यसपछि अनुलाई प्राय घर बाहिर एक्लै जान मनाही थियो। आमा बुबा साथमा नहुँदा जसको पनि मन दुख्छ नै। अरूको सानो कुरामा पनि खाना नखाइदिँदा अनुकी आन्टी मलाई फोन गरेर भन्थिन्, बाबु तपाईले भने महारानीले खाइसिनुहुन्छ भनेर। मैले खाउ नभन्दासम्म खाना खान्नथिन्। पछि पछि त अनुकी आन्टी पनि सिधै बोल्न थाल्नुभयो, तिम्रो कास्टसँग बिहे हुँदैन, किन बिना हकमा फोन गरिरहनुहुन्छ भन्थिन्। हामी बीचको सम्बन्ध थाहा पाएर अनुलाई नेपालगञ्ज अनुको फुपूको घरमा पुर्याइदिनु भयो। अनुले सबै कुरा फुपूको छोरा दाई भाउजूलाई सुनाएपछि उनीहरूले पनि भागी बिहे गर्दा अनुले साथ दिएको सम्झेर अनु र मेरो मिलन गराउन साथ दिने बाचा गर्नुभयो। अनुको यो गति देखेर मैले अनुलाई भागी बिहे गर्ने कुरा गरे। अनु र अनुको दाई भाउजूले शनिबार नेपालगञ्ज बोलाउनुभयो। यी सबै कुरा अनुकी भाउजूले अनुकी फुपूलाई भनिदिनु भएछ। अनुकी फुपूले फोन गरेर उनकी आन्टीलाई भनिदिँदा उनीहरू रातारात नेपालगञ्ज गएर भोलिपल्ट शुक्रबार बिहानै काठमाडौँ लगेछन् अनुलाई। तर त्यही शुक्रबार बिहानै नयाँ सपना बोकेर म नेपालगञ्जतिर गएँ। बसमा चढेपछि अनुलाई फोन गर्छु, लाग्दै लाग्दैन। हिजो राति 3 बजेसम्म म्यासेजमा कुरा गर्दा गर्दा मोबाइल अफ गरेर सुतिरहेकी होलिन्। एकछिनपछि खोलिहाल्छिन् होला, खोलिहाल्छिन् होला सम्झिँदै ट्राई गरिरहे। म बेलुकी 6 बजे नेपालगञ्ज पुगे, तर फोन लाग्दै लागेन। एक दिन होइन, दुई दिन होइन, नेपालगञ्जमा अनुलाई पर्खिए, भेट्दै भेटिन। मन मर्यो, घृणा जाग्यो। जोडी जोडी मुटुमा मलमपट्टि लगाइरहेको माया छेत विच्छेद भयो। झुटो रहेछ यो संसार, झुटो रहेछ आफ्नै माया। अनुप्रति प्रश्न गरे मनमा नै, के को लागि यो खेल रच्यौ? बिना कारण यो कुन सजाय? के पायौ तिमीले? किन गर्यौ विश्वासघात? त्यसपछि मन बुझाउँदै यस्तै रहेछ स्वार्थी संसार भन्दै फर्किए। तर एक महिनापछि मैले अनुकै नम्बरमा फोन गर्दा फोन लाग्यो। पछि मात्रै थाहा भयो, अनुकी भाउजूले बताइन्, अनुले बाबु तिमी माथि कुनै खेल खेलेकी छैन, यो नियतिले यस्तै गर्यो, अनु विवश छिन्, छिटै बिहे हुँदैछ अनुको डाक्टरसँग, केटानी राम्रै छ, अनुले भुल्न त तिमीलाई कहिल्यै सक्दिनन्, यसरी सुनाउनु भयो। कति यो मन रोयो होला, म आज सुनाउनै सक्दिन। यो मन बिछोडै बिछोडमा तडपिएको सम्झनाले भरिएको छ। कति यो मन रोयो होला, आज म यहाँ सुनाउनै सक्दिन। मनमा बिछोडै बिछोडले तडपिएको छ, तिम्रो सम्झनाले भरिएको छ। आँसुको मूल नै यही मुटुभित्र छ, तर पनि मुटु जलिरहेछ। आज भोलि अनुले चलाउने आइडी अनुकी भदैनीले चलाउँदै रहेछिन्। उनलाई अनुको खबर सोधे, अनुको त बिहे भइसकेको रहेछ। फोटो पठाइदिन्। फोटो हेरे, भन्छिन् रे, खुसी त छु, तर दिल खोलेर छैन। आफ्ना सबैको तडपाइले बाँचेकी छु, तर म माइती कहिल्यै आउँदिन। कसका लागि आउनु, किन आउनु? म त मरे मरे, जेनिसलाई म अब फेरि तडपाउन सक्दिन भन्दै रुन्छिन् रे। ए अनु, सरुले त संसारै छोडिन्, न मैले माया गरेको देख्छिन्, न त गाली गरेको देख्छिन्, तर तिमी काठमाडौँमै हुँदा पक्कै सुन्दैछौ होला नि। अनु, तिमी मायाको फुलबारीमा रंगी चंगी फुलसँग रम्दैछौ। तिम्रो संसार अनि जीवन अब त्यही फुलबारीभित्र छ। अब तिमी मेरो लागि सम्झनामा मात्र छेउ। सरुले संसारै छोडेर गए पनि तिमी थियौ दुखेको घाउमा मलमपट्टि लगाइदिने साथी। तर अब मेरो मनको भावना खै कसले बुझिदिन्छ? कोही छैन अनु। अब मेरो लागि यो संसारमा जीवनभरि खुसी दिने मान्छे तिम्रो साथ र तिम्रो हातले एउटा फूल रोपाउला, उमारौला, गोडमेल गर्दै हुर्काएर फुलाउला, अनि त्यो फूललाई हामी दुवैजना भएर पवित्र मन्दिर गएर चढाउला। पवित्र मन्दिर गएर चढाउँदै मायालाई जीवन्त दिउला, जीवनभरि सँगसँगै सहयात्रा गरौँला भनेर गरिएका बाचाहरू यो जुनी मात्र होइन, सयौं जुनीसम्म रहिरहन्छ भनेको, तर अब कहिले पूरा नहुने गरी नदीको दुई किनारा बनेर जीवनभरि आँसुको सागरमा तैरिरहनु पर्ने भयो। अनु, तिम्रो घरबार सधैँ राम्रो होस्, तिम्रो जीवनमा कुनै दुःख नआओस्, सधैँ हराभरा होस्। म यसैमा खुसी छु। तिमीले माया गर्न सिकायौ, एउटै गुनासो छ तिमीसँग, किन केही नबनी छोडेर गयौ? तिमीलाई आफ्नो बनाउन हिँडेको पागल प्रेमी आज घाइते दिल बोकेर यो संसारमा बाँचेको छु। यही घाइते दिललाई भए पनि माया लाग्यो, त्यही भएर यो पत्र लेखे। तिमीले बिहे गर्यौ, 2 वर्ष पनि भयो, तर तिमीले एकचोटि मेरो बारेमा सोचिनौ है, मेरो खबर बुझ्न मन लागेन तिमीलाई? ए लाठी, हुन त दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, मान्छेको मन न हो, जति बेला जहाँ जोसँग बसिदिन्छ र समय अनुसार विगतलाई भुलिदिन्छ। तर मेरो मन हेर न, कहिले परिवर्तन हुन चाहेन। आज यो सिंगो जीवन त्यही अतीतका पलहरू सम्झेर बाँचेको छु। जिन्दगीमा एउटा आशा अझै गरेको छु, तिमीलाई एकपटक भेटेर मेरो मनसँग ठूलो खेल खेल्नु तिम्रो रहर थियो या बाध्यता? तिमी मबाट कसरी टाढा हुन पुग्यौ र अहिलेसम्म तिमी किन मेरो सम्पर्कमा आएनौ? सबै कुरा तिम्रो मुखबाट सुन्ने धोको छ। मनले सोचे जस्तो कहाँ कसको हुन्छ र जस्तो भए पनि मन बुझाउनु पर्दो रहेछ। बिहे गर्ने मन छैन। तिम्रो र सरुको यादमा यो जीवन बिताई मायाको असली भक्त बनिरहने मन भए पनि, घर परिवारको खुसीको लागि भए पनि यो मनले नचाहँदा नचाहँदै कुनै दिन भाग्यमा लेखिएको छ भने कसैलाई अँगाल्नै पर्छ होला। तर त्यो बेलामा पनि तिमीलाई सम्झिने मन परिवर्तन हुने छैन। हो अनु, त्यो बेलामा पनि तिमीलाई सम्झिने मन परिवर्तन हुने छैन। तिम्रो सफल जीवनको शुभकामना बाहेक अरू के नै दिन सक्छु र तिमीलाई अन्तिमचोटि भेट्न चाहने जेनिस, यो कार्यक्रम सुनेर बसिरहनुभएका साथी, यदि तपाईँले अनुशाही ठकुरी भनेर चिन्नुहुन्छ भने यो मेरो वियोगान्त कथा उनी सामु पुर्याइदिएर सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। विशेष धन्यवाद त रेडियो मिरमिरे परिवार र मेरो आफ्नै कथालाई संसारको दुनियाँमा आवाजको खेती गरी मेरो आफ्नै कथा पराई भएकी अनु सामु पुर्याएर मनको भारी बिसाइदिने ठूलो सहयोग गर्नुभएकोमा आत्मीय अनि मन मुटुकी भावनात्मक साथी राधिका दिदीलाई धेरै धेरै धन्यवाद। आशा छ यो वियोगान्त कथा सुनेर अनुले भेट गरेछिन् भने यो अधुरो र अपुरो कथालाई पूरा गर्न फेरि आउनेछु। जेनिसजी, तपाईँकी अनुसँग तपाईँको चाँडै भेट होस्। कार्यक्रम मेरो आफ्नै कथा यही कामना गर्छ।